हाम्रो अगाडि भयो नि त, अहिले उसलाई अप्ठ्यारो पऱ्यो नि त।
ए, ऊ स्याम्पू पनि लिएर नुहाउँदै रहेछ हौ।
ए कान्छा त लु ठिक छ ठिक छ, धेरै छ जिन्दगी है, यही हो मौकाको फाइदा उठाइहाल।
कुना मान्छे ह्यान्डसम हुनु पनि गाह्रो रहेछ हौ।
हँ?
मान्छे ह्यान्डसम हुनु पनि गाह्रो रहेछ।
ह्यान्डसम अनि बिचमा छोटो समयमै चर्चामा आइहाल्यो, भाइरल भइहाल्यो अनि
है। साह्रो होनी लागेको त हौ।
आमा, कहाँबाट लिएर आइस स्याम्पू? हँ? मलाई माग्दा म दिइहाल्थेँ नि।
तपाईँको स्याम्पू लाउँछ?
ए भनेपछि कुन चाहिँ स्याम्पू मैले थाहा पाएँ, यसको त्यो कान्छी बुढीले मनपर्ने खालको स्याम्पू नै किनेको रहेछ। त्यो गन्ध हुने नभए हाम्रो युज गरिहाल्थिस् नि। ऊ हो पारो हो, हो नि, गर गर गर।
उसको लागि जे पनि गरिदिने रहेछ।
उसले नै किनिदिएको क्या, पठाइदिएको, कति पोका होला त्यहीँनिर एउटा डल्लै होला, अनि त्यही दल्छ नि, नभए हामीलाई मागिहाल्छ नि। ऊ फोन आएको हेर न, घन्टी बजेको, उठाइदिएन हौ, रिसाउँछ अहिले। जेठाको जुङ्गा मात्रै मठारिरहन्छ। गएर तेरै बुढीको मठार न बरु।
ए, त्यहाँको कुरा गर्नु, त्यो आवाज दिन्छ त घिन गरी के कस्तो
अनि फोन आइरहेछ त उठा नि त भनेको।
कस्तो
अप, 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 अप। बिचारी रिसाउला भरे। ऊ निकालिदिनु पर्ने, हेर्नु नि, हेर्नु नि पारो, लु लु लु
छोडिदिनु नदेखाउनु। बस्यो बस्यो।
भन्छ नि तिम्रो अगाडि भनेको नि। यहाँ हेर न नम्बर, यो मैले थाहा पाइसकेँ। लु जेसुकै गरेँ म त जान्दिनँ, भरे रिसायो भने म जान्दिनँ है।
किन झन् नउठाइदिएको त, उठाइदिनु नि त अनि।
कहाँ हामीले उठाउँछ उसको?
कान्छालाई भनेको मैले।
उसको त्यो पर्सनल कुराहरू गर्छ नि, कि हामी कहाँ बिचमा बोल्नु, हामी उठाइदिइहाल्यो भने त कुरा अर्कै भइहाल्छ नि यिनीहरूको।
फेरि नामे ताक हुन्छ।
कम्ती बाटो छ यो। माथि माथि धोएर के गर्छस्, अरू ठाउँ चाहिँ धुँदैनस्?
अनि तपाईँलाई बोल्नु आउँदैन क्या?
भरे सम्झाएको नि हौ।
अरू ठाउँ बेलाको धुन्छ कि जतिखेर धुन्छ?
अब यता बोलाइरहेछ त भनेर नि, कि रेडी भएर जाने कि भनेर।
जाँदैछु त रेडी भएर, के गर्ने? के गर्ने तपाईँ?
माथि माथि धोएर कहाँ हुन्छ त?
तपाईँ जे मनमा आयो त्यही नै बोलिराख्नु त त्यहाँ।
भरे गनायो भने फेरि थाहा पाउला फेरि।
जे मनमा आउँछ त्यही बोल्छ, मान्छे अगाडि पछाडि हेर्दैन।
तेरो पछाडिको चाहिँ हामीले देखाउने, तँलाई लाज नआउने।
छी।